नेपाल राष्ट्रको स्वतन्त्रता र सार्वभौमिकताको रक्षाको लागि आहुति दिने राष्ट्रिय विभूति भीमसेन थापा जस्ता नेपालको अस्तित्व रक्षाको निम्ति अमूल्य योगदान दिने प्रेरणादायी व्यक्तित्वको विविध पक्षहरूको अध्ययन अनुसन्धान गर्ने र उहाँको व्यक्तित्व, शासन पद्धति, परराष्ट्र नीति जस्ता विषयहरूको अध्ययन गरी वर्तमान नेपालका लागि उपयोगी हुने ऐतिहासिक तथ्यहरू नयाँ पिँढीलाई स्मरण गराउने उद्देश्य लिएर आजभन्दा 30 वर्ष अघि विक्रम सम्वत 2053 साल साउन 1 गते राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानको स्थापना भएको हो। नेपालको इतिहास क्षेत्रमा अध्ययन र अनुसन्धान गरी अमूल्य योगदान दिने इतिहासकारहरू एवं राष्ट्रको लागि उल्लेखनीय कार्य गर्ने सङ्घ संस्था र व्यक्तिहरूलाई यस प्रतिष्ठानले भीमसेन थापाको स्मृतिमा स्थापित पुरस्कार एवं सम्मान पत्र प्रदान गर्दै आएको छ। नेपालको भौगोलिक अवस्था एवं स्थितिबारेमा निरन्तर रूपमा अध्ययन अनुसन्धान र लेखन गरी आफ्ना प्रकाशनको माध्यमबाट नेपालको भूमिको सीमाङ्कन सम्बन्धमा नागरिकहरूलाई चेतना अभिवृद्धि गर्न र नेपालको सीमा सम्बन्धमा कार्यरत निकाय र संस्थाहरूलाई नेपालको सीमा सम्बन्धी तथ्यबारे जानकारी गराउने कार्यमा पुर्याउनु भएको योगदानको कदर गर्दै वरिष्ठ सीमाविद श्री बुद्धिनारायण श्रेष्ठज्यूलाई विक्रम सम्वत 2083 सालको राष्ट्रिय विभूति भीमसेन थापा स्मृति पुरस्कार अर्पण गरेका छौँ। श्री बुद्धिनारायण श्रेष्ठज्यूले यो पुरस्कार ग्रहण गरेकोमा उहाँप्रति आभार व्यक्त गर्दछौँ। भविष्यमा पनि यहाँले गर्दै आउनुभएको कार्यमा सक्रिय भई अनवरत रूपमा लागिरहन यहाँलाई प्रेरणा मिलोस् भन्ने कामनाका साथ हार्दिक शुभकामना व्यक्त गर्दछौँ। भीमसेन थापाकालीन समयमा भएगएका कार्यहरूको विवरण समावेश भएका विभिन्न प्रकारका कागजातहरू सङ्कलन गरी पुस्तकको रूपमा प्रकाशन गरेमा अनुसन्धानकर्ता, नीति निर्माता, इतिहासकार र अन्य सम्बन्धितहरूलाई उपयोगी हुने ठानी भीमसेन थापा स्मृति प्रतिष्ठान नेपालले त्यस्ता अभिलेखहरूको सङ्कलन गरी ऐतिहासिक अभिलेख सङ्ग्रह भीमसेन थापाकालीन नामक पुस्तकको दोस्रो भाग गत वर्ष प्रकाशनमा ल्याई सम्माननीय राष्ट्रपतिज्यूमा समर्पण गर्न पाएका थियौँ भने यस वर्ष पनि सो ऐतिहासिक अभिलेख सङ्ग्रहको तेस्रो भाग सम्माननीय राष्ट्रपतिज्यूमा समर्पण गर्न पाएकोमा यस प्रतिष्ठान गौरवान्वित भएको छ। भीमसेन थापा प्रतिष्ठानका उपाध्यक्ष एवं सहप्राध्यापक श्री सुशील विक्रम थापाले केही वर्षदेखि नै दस्तावेजहरू सङ्कलन गर्दै आउनुभई यो काम यहाँसम्म पुर्याउनु भएको र उक्त कार्यमा सहयोग गर्ने श्री राजन जङ थापा, श्री सुवर्ण विक्रम थापा हुनुहुन्छ। यो ऐतिहासिक अभिलेख सङ्ग्रह प्रकाशनको लागि यस प्रतिष्ठानसँग सहकार्य गर्ने बगाले थापा कल्याणकारी परिषद, यसका सबै पदाधिकारीहरू र सदस्यज्यूहरूको सहयोगबाट भएको बेहोरा जानकारी गराउँछु। आफ्नो अति व्यस्तता हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिज्यू यस समारोहमा उपस्थित भई राष्ट्रिय विभूति भीमसेन थापाको देनबारे आफ्नो सारगर्भित भनाइ समेत राख्ने कार्यक्रमले गर्दा हामीलाई ठुलो प्रेरणा मिलेको छ। यसको लागि सम्माननीय राष्ट्रपतिज्यूमा प्रतिष्ठानको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हजुरहरू सबैलाई सुस्वागतम, सुस्वागतम।